मिलाउनुपर्छ भन्ने एउटा हाम्रो हो, किनकि लडाइँ नगरौँ, मिलेर जाउँ भन्ने कुरो हाम्रो सबै, हामी सबैलाई केन्द्रबिन्दुमा राखेर सबैलाई ल्याएर चाहिँ त्यहाँ हवन गराउने इच्छामा छौँ हामी। अब अर्को स्टेप हामीले भन्नैपर्छ, महायज्ञमा के हुन्छ भन्नुभयो। हाम्रो महाराज गुरु चैतन्य कृष्ण महाराजजीबाट प्रवचन हुन्छ, त्यहाँ भागवत पाठ पढ्ने हवन हुन्छ, जेनजीहरूको लागि दीप प्रज्वलन हुन्छ भने त्यहाँ आफ्नो।
अब यहाँले महायज्ञ गर्न थाल्नुभयो कति वर्ष भयो अहिलेसम्म?
यो वर्ष 4 हुन्छ।
चौथो वर्षमा पनि फेरि तपाईँको तम तयारी अवस्थामा हुनुहुन्छ तपाईँ, होइन? शिवरात्रिमा, होइन?
शिवरात्रिमा।
अब यसपालि चाहिँ के हुन्छ, को को आउँदै हुनुहुन्छ, किन लाउँदै हुनुहुन्छ यसपालि?
यो पालि पनि हाम्रो हिन्दू बौद्ध किराँत सनातनी धाम, हाम्रो महारुद्र धामको जुन हामीले परिकल्पना गरेको छौँ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार सहितको महाअभियान हो यो। जहाँ महायज्ञले के यत्रो वर्ष लाउनुभयो, के गर्नुभयो, खोइ परिवर्तन के आयो भनेर प्रश्न गर्नेले हाम्रो फेसबुक खोलेर त हेर्नुभएको छ।
पक्कै पनि।
भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार आजसम्म पनि चलाइरहेको छौँ हामीले, नचलाएको छैन, होइन? सबैले देखिराख्नु भएको छ एउटा। र हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा हुनुपर्छ भनेर नेपालको सनातनी त हुँ भन्छौँ, तर सनातनी जाने स्थान एकै ठाउँमा हिन्दू बौद्ध किराँत मन्दिरसहित गुरुकुलसहित महारुद्र धामको परिकल्पना गर्ने हामी हो, होइन? र त्यो परिकल्पना हामीले गरिरहेको छौँ। हामीलाई जग्गा दिनुभयो कसैले, जग्गा दिइसकेपछि त्यहाँ विवाद उत्पन्न भइदियो, जग्गामा कसैले मुद्दा मामिला लफडाबाजी भइदियो, त्यही भएर अहिले हामी ब्याक सरेका छौँ। हामीलाई जग्गा जमिन दिने प्रशस्त मान्छेहरू आउन थाल्नु भएको छ। अब जहाँ जुरेको छ त्यहाँ हुन्छ, हामी रेडी छौँ, होइन? हामी रेडी छौँ। हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा योग ध्यान साधना एकदम नेपालको महारुद्र भनिसके पछाडि अहिले ओसो हामी भनेर जान्छौँ, होइन? अनि इस्कोन भनेर जान्छौँ। त्यस्तै महारुद्र भनेको नेपालमै एउटा छुट्टै, नेपालको छुट्टै तरिकाले नेपालबाटै योग ध्यान साधना विश्वभरि चिनाउने एउटा संस्था हो। यो महारुद्रमा जोडिएर हाम्रो महायज्ञमा पनि आइदिएर सफल बनिनको लागि अनुरोध पनि गर्छौँ, होइन? यो महायज्ञ यसका लागि गरिने हो। भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचारसहित हिन्दू बौद्ध किराँत एकै स्थानमा गुरुकुल महारुद्र धामको परिकल्पनाको लागि हो। र अब अर्को स्टेप हामीले भन्नैपर्छ, महायज्ञमा के हुन्छ भन्नुभयो। हाम्रो महाराज गुरु चैतन्य कृष्ण महाराजजीबाट प्रवचन हुन्छ, त्यहाँ भागवत पाठ पढ्ने हवन हुन्छ, जेनजीहरूको लागि दीप प्रज्वलन हुन्छ भने त्यहाँ आफ्नो पितृ उद्धारका निमित्त जो जो आउनुहुन्छ नाम टिपाएर, मेरो पनि समस्या छ, घरमा पितृदोष छ भनेर आउने भक्तजनहरूको लागि चाहिँ विशेषतः त्यहाँ नाम अहिलेदेखि नै टिपाउन थाल्नु भएको छ, 10-12 जना हुनुभएको छ कि। अनि उहाँहरूलाई जोडेर हामीले यज्ञमा राखेर उहाँहरूको लागि पनि गरिन्छ भने जेनजी आन्दोलनमा दिवङ्गत हुनुभएका चाहिँ जो जो जेनजी हुनुहुन्थ्यो उहाँहरूको नाममा दीप प्रज्वलन हुन्छ। अनि पितृहरू र उहाँहरूकै नाममा 21 लाख शिवरात्रिको दिन तपाईँको दीप प्रज्वलन हुन्छ। बेलुकाको समयमा विशाल हुन्छ, प्रहर पूजा हुन्छ। शिवरात्रिको रातभरि बसेर पोहोर 23 जना बस्नुभएको थियो, रातभरि पूजा हुन्छ, प्रहर पूजा। तपाईँहरू पनि त्यो प्रहर पूजामा बस्न सक्नुहुन्छ, कर्ता बनेर आउनु न। त्यति राम्रो यज्ञ कहिले काहीँ कतै तपाईँहरूले हाम्रो यज्ञमा आइसकेपछि देख्नुभएको छ यज्ञ वास्तवमा कस्तो हुँदो रहेछ भनेर। 4 वर्ष पनि त गर्न थालेको त वार्षिक कार्यक्रम हो। यो वार्षिक कार्यक्रम हामीले नरोक्ने, हाम्रो जबसम्म एउटा सङ्कल्प छ त्यो सङ्कल्प पुरा नहुन्जेलसम्म त्यो नरोक्ने यज्ञ भन्ने एउटा हाम्रो समितिमा चाहिँ सल्लाह भएको कारणले पुनः फेरि गर्ने निर्णय गरेको र सबैजना महायज्ञमा आइदिनु होला, सहयोग गरिदिनु होला। आर्थिक रूपमा हामी कमजोर छौँ, त्यसलाई पनि अझै तपाईँहरूले आफ्नो केही खर्च घटाएर पनि यो संस्थामा हामीलाई सहयोग गरिदिनु होला, महायज्ञमा सहयोग गरिदिनु होला। र सबै विदेशमा रहनुहुने तमाम नेपालीहरू, त्यस पछाडि नेपालमा रहने यत्रतत्र रहने सम्पूर्ण नेपालीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो यज्ञमा आइदिएर हाम्रो यज्ञलाई सफल बनाइदिनु होला। र विशिष्ट व्यक्तिहरू को को आउनुहुन्छ भन्ने कुरो हामीले बालेन शाहलाई पनि निमन्त्रणा गरेको छौँ, हिमानी शाहलाई पनि निमन्त्रणा गरेका छौँ। हामीले सबै पार्टीका राजनीतिक क्षेत्रका मान्छे अब एकै ठाउँ आएर मिल्नुपर्छ, यो मिल्ने उद्घोष मिलाउनुपर्छ भन्ने एउटा हाम्रो हो, किनकि लडाइँ नगरौँ, मिलेर जाउँ भन्ने कुरो हाम्रो सबै, हामी सबैलाई केन्द्रबिन्दुमा राखेर सबैलाई ल्याएर चाहिँ त्यहाँ हवन गराउने इच्छामा छौँ हामी।
कहिलेदेखि कहिलेसम्म?
योपालि सबै राजनीतिक क्षेत्रमा राख्नु हाम्रो माघको 24 गतेदेखि फागुन 3 शिवरात्रिको दिनसम्म हरेक वर्ष भइरहेको छ।
होइन, तपाईँको डेट भनिदिनु न। फागुन 3, फागुन 3 को दिन, फागुन 3 शिवरात्रिको दिनसम्म, होइन त?
हजुर, शिवरात्रिको दिनसम्म।
ओके, हामी सबैजना नबिर्सिकन यसपालि जानुपर्छ पशुपतिनाथको प्राङ्गणमा।
क्षेत्रमा एकदम दिव्य भव्य सभ्य हुनेछ। सबैले सहयोग गरिदिनु होला। अनि तपाईँहरूले महायज्ञको सहयोग गरेको चाहिँ हामीलाई हाम्रो क्युआर हालिदिनेछौँ, स्क्रिनसट गरेर पठाइ पनि दिनु होला, आफ्नो कुलपितृको नाम पनि दिनु होला। कसैलाई गोप्य दान गर्न मन लाग्यो भने पनि गरिदिन सक्नुहुनेछ। हजुरको एक एक रुपियाँको हिसाब हामीले देखाइदिनेछौँ। जय शम्भु।
पोहोर भएकै ठाउँमा होइन त?
हाम्रो सुमार्गी भवनको जस्ट अपोजिट साइडमा, होइन यतापट्टि सुमार्गी भवन अगाडि हो हुने स्थिति छ।
गत साल भएको थियो नि त्यही ठाउँमा। यसपालि ठाउँ चेन्ज भयो? ए
अब मोबाइल नम्बर यदि तपाईँहरूलाई सम्पर्क गरेर नाम टिपाउन मन छ भने 9804983986, फेरि टिप्नुहोला 9804983986, यो नम्बरमा फोन गर्नुहोला। आफ्ना कुलपितृको नाम पनि टिपाउनुहोला, तपाईँहरू पनि आउनुहोला, यो महायज्ञलाई सफल बनाइदिनु होला भन्न चाहन्छु। सबै आउनुहुन्छ, बालेनदेखि हर्क साम्पाङदेखि लिएर सबैजना आउनुहुन्छ महायज्ञमा। कन्फर्म हामी निमन्त्रणा गर्नेछौँ। किन बोलाउँदैछौँ उहाँहरूलाई भने राष्ट्रवादीदेखि गणतन्त्रवादीदेखि लिएर सबैजना आएर चाहिँ एउटा शान्तिको उद्घोष गर्नुहुनेछ, जेनजीहरूको आत्माले शान्त पाउनेछ तपाईँहरू मिल्नुभयो भने भनेर ठुलो यज्ञ आयोजना हुँदैछ। यसमा सबैजना आउनुहोस्, नाम टिपाउनुहोस्, सबै आउनुहुन्छ, यहाँ नआउने कोही छैन। कलाकारहरू सबैलाई हामीले निमन्त्रणा खुइक्का खुइक पठाइरहेका छौँ, अझै धेरैलाई पठाउँछौँ, आउनुहुन्छ सबैजना, सहयोग पनि गर्नुहुन्छ सबैजनाले। कसैले हेर्नु अब भोलि पर्सिदेखि नै हामीलाई तपाईँलाई थाहा छ, चामल ल्याइदिने, चिनी ल्याइदिने, दाउरा ल्याइदिने, होइन, कसैले ग्यास भरिदिने, आएर त्यो कामहरू गरिदिनुहुन्छ कि। अहिलेदेखि त्यहाँ के के चाहिन्छ, फुलहरू चाहिन्छ कि गाउँ गाउँबाट अब फुल पठाइदिनुहुन्छ बोराका बोरा हामीलाई महायज्ञको लागि, होइन, सबै सामग्रीहरू भर्सक हामीलाई चाहिँ पठाइदिनुहुन्छ। कतिले पराल पठाइदिनुहुन्छ, कतिले बाँस पठाइदिनुहुन्छ। महायज्ञ हामीलाई त्यसरी हेल्प भइरहेछ। भोलिदेखि नै सुरु हुन्छ। मैले पहिलोपल्ट भिडियो बनाएको महायज्ञ हुँदैछ भनेर, र यो भिडियो हेर्नुहुने जति सबैले सहयोग गरिदिनु होला। पशुपत क्षेत्रमा यस वर्ष पनि हामीले महायज्ञको आयोजना गरेका छौँ, जहाँ वैदिक सनातन धर्मावलम्बीहरू हिन्दू बौद्ध किराँत विधि अनुसार हाम्रो महायज्ञ चल्छ, जहाँ हजारौँ कुलपितृहरूका लागि जो जो बितेर जानु उहाँहरूको लागि यज्ञादि हुने हो त्यहाँ। र अर्को कुरो पूजापाठ हुन्छन्, भागवत पाठ हुन्छ। र अर्को कुरो के छ भने त्यो महायज्ञमा विशेष जेनजी आन्दोलनबाट मृत्युवरण गर्नुभएका तमाम जेनजीहरूको फोटो राखेर दीप प्रज्वलन पनि गरिन्छ है। 21 लाख लक्ष्यवर्तीका पनि प्रज्वलन हुँदैछन् त्यहाँ हाम्रो महायज्ञमा। हामी वर्षेनी शिवरात्रिको दिन गर्छौँ र सबैजना यो महायज्ञमा उपस्थित भएर सहयोग पनि गरिदिनु होला। हामी आर्थिक स्थितिले बडो कमजोर छौँ, अलिकति पैसा भयो भने यसरी लुगा बाँड, ब्याग बाँड, के बाँड, कसो गर, यही पैसा हजुरहरूले दिएका पैसाहरूबाटै हो हामीले बाँडेको। हाम्रा पनि हालेका छौँ हाल्न चाहिँ, होइन। र यो पालि पनि यज्ञमा आउनुहोस्, सबैले सहयोग गरिदिनुहोस्, होइन। महायज्ञ भनेको एउटा हामीले किन गर्दैछौँ, यसको विशेष कारण के हो, हजुरहरू सबै आएर त्यहाँ बुझ्नुहोला र महायज्ञमा सहभागी हुनुहोला। माघ 24 गतेदेखि फागुन 3 गते शिवरात्रिको दिनसम्म हाम्रो वार्षिक कार्यक्रम हो, यो वर्षेनी गरिरहेका छौँ। र तपाईँहरू पनि यो यज्ञमा जोडिएर आफ्ना कुलपितृको नाम पनि टिपाउनुहोला, आफू पनि आइदिनु होला भन्न चाहन्छु। हर हर महादेव।